अब बैंकको ब्याजदर, कर्जाको पहुँचमा चाहिँ व्यापारीहरूको अवस्था कस्तो छ? व्यापारीहरूलाई सहज छ कि अप्ठ्यारो छ कि कस्तो छ?
अहिले त मैले देखेको त सहज छ। ब्याङ्कले
लिन आए मात्रै हुन्छ,
लिन आए मात्रै भन्ने हुन्छ होइन। तर भए पनि त्यो लगेर लगानी गरेर म त्योबाट बेनिफिट लिन सक्छु भन्ने मैमा आँट छैन, बुझ्नुभयो नि भनेको मतलब। त्यो कारणले गर्दाखेरि यो सहज, बरु 13-14% ब्याज भएका बेला घर जग्गा खरिद बिक्री थिए, यो थियो, एक्लै अर्को पूरक बन्ने हो नि त पेसा भनेको त। अहिले त्यस्तो अवस्था छैन।
भनेको लगानी जेका लागि लिएको हो त्यही क्षेत्रमा लगायो भनेदेखि त्यसले प्रतिफल दिएको होला। एउटा उद्देश्य भनेर लिएको छ, अन्ततिर लग्यो, व्यक्तिगत आफ्नो आवश्यकता पूर्ति गर्नतिर लाग्यो भनेदेखि त्यसले चाहिँ अर्को भार थपिरहेको पनि होला नि त।
त्यो पनि अब निश्चित नै छ। तपाईँको हिजो भएको पनि त्यसरी चाहिँ एउटा सामान्य विचार गर्नु न, एउटा पसलमा 5-7वटा सहकारीका खाताहरू हुन्छन्, ब्याङ्कको पनि ऋण हुनसक्छ, 5-7वटा सहकारीका पनि फलानाले पनि दिएको छ, मैले दिनु हुँदैन भन्ने त्यहाँ रहँदैन, सबैका कारोबार त्यहीँ भइरहेका हुन्छन्। अनि फेरि होलसेलवालाको पनि बाँकी भएको हुन्छ भने पसलमा सामान 5 लाखको होला, 7 लाखको होला, 10 लाखकै होला, त्यो सबै क्रेडिट हिसाब गर्दा त 25-30 लाख रुपियाँ पुगेको हुन्छ भनेको उहाँ माइनसमै चलिराख्नु भएको छ नि त है। तर अब त्यसलाई अन्य क्षेत्रमा लगानी त्यो देखाउँदै अन्य क्षेत्रमा लगानी गरे अवस्थाले पनि त्यो त्यस्तो भएको हो। कतिको चाहिँ अब तपाईँको गर्दा गर्दै नभएको पनि हो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।